डाक्टर साहब, मैले अब वेट लस गर्न आँटेँ, दसैँ पनि आउँदैछ, मैले कसरी म्यानेज गरेँ होला? दसैँमा त अलिक बढी चिल्लो पिरोहरू बढी खाइन्छ अनि सुगर फुडहरू बढी खाइन्छ, कसरी मेन्टेन गर्न सक्छु होला?
हजुर, अब तपाईँ दसैँमा पनि आरामसँग तपाईँको वेट घटाउन सक्नुहुन्छ के। खाने तरिका सिक्नुहोस् न। माछा मासु खाएर पनि वेट घट्छ हैन, तर तपाईँले माछा मासु खान सिक्नु पर्यो। अब तपाईँले त अरूले बनाएको जस्तो चिल्लो हालेर नबनाउनुहोस्, अलिकति आफूलाई छुट्टै हैन, त्यसलाई एयर फ्रायर छ भने एयर फ्रायर गर्न सकिन्छ, ग्रिल गर्न सकिन्छ हैन। अब तपाईँले त बढी चाहिँ चिकनै मनपर्छ भने चिकनको ब्रेस्ट पिस रोज्नुहोस्, त्यसलाई झोल बनाउनुहोस्, त्यसलाई ग्रिल गर्नुहोस्, एयर फ्रायर गर्नुहोस्, हैन। अनि खसीकै मासु हैन दसैँमा अब तपाईँले के गर्नुहोस् भने छालाको भाग छोडिदिनुहोस् अनि चौटा चौटा मात्रै खानुहोस् न, चिल्लो सबै झोलमा जान्छ, यति चौटा खानुहोस्, तरकारी खानुहोस्। तपाईँ मासुसँग पनि तरकारी खानु पर्यो। हामी दसैँमा प्राय के गर्छौँ, मासुसँगै यति भात हैन, अनि हाम्रो कोलेस्ट्रोल, टिजी, वेट सबै बढ्यो। त्योभन्दा मैले प्राय प्रिभियस भिडियोमा पनि एउटा टेक्निक सिकाइदिएको छु, पहिला तरकारी खाइदिनुहोस् के, तरकारी खाएर मासु खानुहोस् अनि यति भात खानुहोस्। त्यो भएपछि त तपाईँ दसैँलाई पनि आरामसँग इन्जोय गर्न सक्नुहुन्छ, इभन माछालाई पनि ग्रिल गरेर खान सक्नुहुन्छ हैन। अब जङ्क फुडहरू सकेसम्म एभोइड गर्नु।